प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं सागमा पदक विजेता खेलाडी प्रशिक्षकहरूलाई नगद पुरस्कारको घोषणा गरेका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा प्रोत्साहन स्वरूप प्रधानमन्त्रीले स्वर्ण, रजत र काँस्य पदक विजेता र प्रशिक्षकलाई नगद पुरस्कार राशिको घोषणा गरेका हुन्। यसअघि मंगलबार नै साग समापन समारोहमा सदस्य सचिव रमेश सिलवालले प्रधानमन्त्रीले विशेष प्याकेज घोषणा गर्ने बताएका थिए। एक स्वर्ण विजेतालाई 9 लाख रुपैयाँ नगद दिइनेछ भने एकभन्दा बढी स्वर्ण विजेतालाई 11 लाख रुपैयाँका दरले नगद पुरस्कार दिइनेछ, जसमा दुईवटा स्वर्ण विजेताले 22 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रधानमन्त्री ओलीले घोषणा गरेको पुरस्कार राशि अनुसार पौडीमा 4 स्वर्ण जित्ने गौरीका सिंहले स्वर्ण तर्फबाट 44 लाख प्राप्त गर्नेछिन्। त्यसैगरी उनले दुईवटा रजत पदक पनि जितेकी छिन्। दुईवटा रजतमा थप 12 लाख रुपैयाँ प्राप्त गर्नेछिन्। उनले स्वर्ण र रजत गरी कम्तीमा 56 लाख रुपैयाँ नगद पाउनेछिन्। त्यसैगरी काँस्य विजेताले जनही 3 लाख प्राप्त गर्नेछन्। गौरीकाले समूहमा 3 काँस्य पदक जितेकाले त्यसमा कति रकम प्राप्त गर्नेछिन् भन्ने यकिन भएको छैन। तर प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले गौरीकाले जम्मा 56 लाख पाउने बताएका छन्। त्यसैगरी तेक्वान्दोकी आयेसा शाक्यले दुईवटा स्वर्ण पदक जितेकी छन्। उनले 22 लाख रुपैयाँ प्राप्त गर्नेछिन् भने करातेका मण्डेकाजी श्रेष्ठले पनि दुईवटा स्वर्ण जितेकाले 22 लाख रुपैयाँ नै प्राप्त गर्नेछिन्। त्यसैगरी पदक विजेताका प्रशिक्षकलाई पनि जनही 5 लाख रुपैयाँ दिइने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। त्यसैगरी फुटबलको स्वर्ण विजेता प्रत्येक खेलाडीलाई जनही 5 लाख रुपैयाँ दिइने थापाले बताएका छन्। नेपालले 13औं सागमा हालसम्मकै सर्वाधिक पदक जितेको छ। 13औं सागमा नेपाल पदक तालिकामा दोस्रो स्थानमा रहेको छ। नेपालले 51 स्वर्ण, 60 रजत तथा 95 काँस्य सहित कुल 205 पदक जितेको छ। सागमा समावेश 26 खेलमध्ये नेपालले 25 खेलमा पदक जितेको छ। नेपाल सुटिङमा भने पदकविहीन रहेको थियो। त्यस्तै करातेका मण्डेकाजी श्रेष्ठ र आयेसा शाक्यले एउटै संस्करणमा 2 स्वर्ण कीर्तिमान बनाएका छन्।